भारतबाट आयात हुने तरकारी तथा फलफूलमा अत्यधिक विषादी प्रयोग भएको पाइएको र त्यसले स्वास्थ्यमा ठूलै असर पारेको भन्ने जनगुनासो बढेपछि सरकार विषादी परीक्षण गरेर मात्र आयात गर्ने निष्कर्षमा पुग्यो। असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी भारतबाट आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गरेर मात्र नेपाल भित्र्याउन सरकारले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र नै जारी गर्यो। सीमा क्षेत्रमा भारतीय मालवाहक ट्रकहरूमा विषादी परीक्षण गर्न सुरु भएको केही दिनमै व्यापारी मार्फत विरोध हुन थाल्यो। व्यापारीले मात्र होइन, नेपालस्थित भारतीय दूतावासले समेत आपत्ति जनाउँदै नेपाल सरकारलाई पत्रचार गर्यो। भारतीय दबावपछि सरकार आफ्नो निर्णयबाट पछि हटी मन्त्री परिषदको बैठक नै बसेर भारत र तेस्रो मुलुकबाट आयात हुने तरकारी र फलफूलमा विषादी परीक्षण नगर्ने जनविरोधी निर्णय लियो। नेपाली जनताको स्वास्थ्यमा खेलवाड हुने गरी सरकारले गरेको जनविरोधी निर्णय सर्वत्र आलोचित बनेको छ। सत्तारूढ दलकै नेताहरू खुलेर यसको विरोधमा देखिएका छन्।
आफू एउटा स्वतन्त्र र सार्वभौम देशको हैसियतबाट नेपाली जनताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा अनि चुप लाग्नुपर्ने किन? यो मैले पनि यो समाचार सुन्दा आश्चर्यको रूपमा यो समाचारलाई मैले लिएको छु।
कतिपय नेताहरूले स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देशले आफ्नो आवश्यकता अनुरूप निर्णय गर्दा पनि सरकार बाह्य दबावमा पर्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। भारतबाट आउने तरकारी तथा फलफूलमा अत्यधिक विषादी हुन्छ भन्ने जान्दा जान्दै यसलाई निर्बाध भित्रन दिनु आलोचनापूर्ण भएको नेकपा नेता घनश्याम भूषालको भनाइ छ।
विषादी आउँदैछ भन्ने कुरा स्वयं सरकारले स्वीकार गर्यो, अनि अब फेरि ल्याउन पाइन्छ भन्ने पनि सरकारले स्वीकार गर्यो। यो चाहिँ अन्तर्विरोधपूर्ण भयो, यो राम्रो भएन।
त्यस्तै सरकारको निर्णयलाई लिएर प्रतिपक्षी दलका नेताहरूले पनि आपत्ति जनाएका छन्। जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको विषयमा पनि सरकार संवेदनशील बन्न नसकी मुलुकको अस्मिता, राष्ट्रियता बिर्सेर सरकार छिमेकी राष्ट्रलाई खुसी बनाउन लागेको प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूको आरोप छ।
कुनै मुलुकलाई चाहिँ खुसी पार्नको लागि हामीले निर्णय गर्ने होइन, राजनीति गर्ने होइन भन्ने मलाई लाग्छ। तर अहिलेको सरकारले खालि चाहिँ नि छिमेकी राष्ट्रलाई कसरी खुसी तुल्याउन सकिन्छ भनेर आफ्नो निर्णयहरू रातारात जसरी चाहिँ परिवर्तन गरिराखेका छ, यसले मुलुकको अस्मितामाथि नै प्रश्न चिन्ह खडा गरेको।
पछिल्लो समय सरकारले गर्ने हरेक निर्णय विवादित बन्दै गएका छन्। गुठी विधेयक, आइफा अवार्ड हुँदै अहिले विषादी परीक्षणको विषयमा सरकार आफ्नो निर्णयबाट पछाडि हटेको छ। यसरी सरकार एकपछि अर्को निर्णयमा पछि हट्दा सरकारले गर्ने निर्णय अपरिपक्व देखिएका छन्। नेपाली कृषकले उत्पादन गरेको तरकारी र फलफूलले बजार नपाइरहेको र त्यसै खेर गइरहेको बेला सरकारलाई के त्यस्तो बाध्यता पर्यो भारतबाट विषादी प्रयोग भएका तरकारी र फलफूल आयात गर्नै पर्ने? आम जनता सरकारमाथि प्रश्न गरिरहेका छन्। क्यामेरामा केशवराज श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।